गर्लफ्रेन्ड छ होइन, उसको नाम रोहित भाइ राखेको छु। रोहित भाइको फोन आयो बुढी भनेर बुढीले पो दिन्छ मलाई। बुढा रोहित भाइको फोन, ए कति गर्छ यो मान्छे भन्छु कि, ए कति गरेको बुढीको अगाडि बुढी चाहिँ ल्याङल्याङ गरेछ, तिमी मान्छे तिम्रो काम गरिदिइहाल्छु त भनेर राखिदिइहाल्छु क्या। रोहित भाइको फोन आयो भन्छ बुढी आफै थाहा पाउँदैन नि त मैले रोहित दाइको नाम रोहित बनाएको। बुढीलाई चिट गरेको होइन, छल्लाएको हो, छल्लेको। उसको पनि त बोयफ्रेन्ड हुनसक्छ नि त।
नहुनु पनि सक्छ।
बनाऊ भनेको छु मैले त।
सक्छौ भने।
होइन, यसो नि, अब म क्लियर कुरा गर्छु त, यो रियालिटी गरेको सेयर बजारको लागि पनि काम लाग्छ। बजार किन बढो घटो भनेर ओसाकामा जापानमा पढाएको 40 जना केटै केटा। म त रियालिटी कुरा गर्ने, मेरो त श्रीमतीभन्दा अगाडि 3टा गर्लफ्रेन्ड थियो नि त, भने मैले 3टा मेरा गर्लफ्रेन्ड थिएँ। अब केटै केटा भएकोले भन्नु पऱ्यो भनेको एउटाले दुईवटा थियो, एउटाले गर्दा गर्दा पाँचवटा सातवटा थियो भने एउटाले होइन, 40 जनाको सबैको गर्लफ्रेन्ड चाहिँ रहेछ पहिला पनि। अनि तपाईँहरूको बुढीलाई पनि कसै न कसैले गनेको हुन्छ भन्दा रिसायो, न त केटी पुग्छ त, मेरो 3टा अर्को 4टा अर्को 7वटा। सेयर बजार पनि यस्तो हुन्छ भने किता गर्ने हो नि त भने बुढीलाई शङ्का गर्नु भनेको छैन। फेरि मेरो बुढीको एउटा दुईवटा बोयफ्रेन्ड हुनसक्छ नि, 24 वर्षमा बिहे गरेको होइन, हुनसक्छ नि त।
दाइले भाउजूलाई गर्लफ्रेन्डहरू देखाउनु भएको छ?
गर्लफ्रेन्ड भयो भने त उसले त दिदी पनि यस्तो मान्छे।
मैले पनि मेरो बुढीलाई देखाएँ दुई तिनवटा मेरो गर्लफ्रेन्डहरू पहिलाको तिन तर भेटाइदिएको छु क्या मैले चाहिँ।
जसले मान्छे उसको पनि बोयफ्रेन्ड रहेछ भनेर बुझ्नु पर्छ, कुरै त हो नि।